मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 32 को ग्रामर पढ्न गइरहेका छौँ र लेसन 32 को ग्रामर हामीले सबभन्दा सुरुमा पढ्ने भनेको होगा इदेश पढ्ने। के हो त? होगा इदेश। होगा इदेशले चाहिँ केही चिज गर्दा ठिक हुन्छ अथवा ठिक हुँदैन भन्ने कुरा जनाउँछ है। के जनाउँछ त? केही चिज गर्दा ठिक हुन्छ अथवा केही चिज गर्दा ठिक हुँदैन। र पोजिटिभ सेन्टेन्समा केमा त? पोजिटिभ सेन्टेन्समा ता फर्ममा लाने, सुरुमा केमा लाने? ता फर्ममा लाने अनि होगा इदेश लगाउने। के लगाउने त? ता फर्ममा लगेर होगा इदेश लगाउने। यसले चाहिँ केही चिज गर्दा ठिक हुन्छ भन्ने जनाउँछ। के जनाउँछ त? यसले चाहिँ केही चिज गर्दा ठिक हुन्छ भन्ने जनाउँछ भनेदेखि नेगेटिभमा भन्नु पर्यो नि है, यो चिज चाहिँ नगर है भन्नु पर्दाखेरि नाइ फर्ममा लगेर होगा इदेश लगाउने। के गर्ने त? नाइ फर्ममा लाने, होगा इदेश गर्ने। यसले चाहिँ नगर्दा ठिक हुन्छ भन्ने जनाउँछ। के जनाउँछ त? यसले चाहिँ नगर्दा ठिक हुन्छ भन्ने जनाउँछ। तर अलिकति ध्यान दिनुपर्ने कुरा भनेको यसले चाहिँ हाम्रो विचारहरू जबरजस्ती अरूमाथि थोपेको जनाउँछ। के जनाउँछ त? यसो चाहिँ गर है, यस्तो चाहिँ नगर भनेर जबरजस्ती भने जस्तो जनाउने भएर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अगाडि मान्छे को छ त्यो हेरेर ध्यान दिएर प्रयोग गर्नुपर्ने हुन्छ है। आफूभन्दा ठुलो मान्छे छ भने हामीले यो युज गर्न पाइँदैन। ल इक्जाम्पल हेरौँ है त। ल त्योभन्दा अगाडि अलिकति यहाँको एक्सप्लेनेसन हेर्ने, अरूलाई यस्तो गर्दा ठिक हुन्छ, के गर्दा त? यस्तो गर्दा ठिक हुन्छ अथवा नगर्दा ठिक हुन्छ है भनेर भन्नु पर्दाखेरि, भनेर आफ्नो विचार वा सुझाव दिँदा यो प्याटर्नको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? यसको प्रयोग गरिन्छ। रेई भनेको इक्जाम्पल भइहाल्यो। के छ? खारादानी भनेको शरीरको लागि होइन त, शरीरको लागि। के छ? खारुई देशकारा भनेको, वारुई देशकारा भनेको नराम्रो भएर है, खारुई भन्दा छ ल। खारादानी वारुई देशकारा भनेको शरीरको लागि नराम्रो भएकोले ताबाको भनेको चुरोट चाहिँ यामेता होगा इदेश भनेको छोड्दा ठिक हुन्छ। यामे मासको के भयो? यामेता भयो, ताफममा गयो, ताफम प्लस होगा इदेश भनेको चुरोट चाहिँ छोड्दा ठिक हुन्छ भन्ने भयो। यो पोजिटिभमा गयो भनेदेखि। यदि नेगेटिभमा लाने हो भनेदेखि किनौनो निकु देशकारा भनेको हिजोको मासु भएको हुनाले, भनेर बासी मासु भएको भएर ताबे नाइ होगा इदेश भनेको नखाँदा ठिक हुन्छ। के नगर्दा ठिक हुन्छ त? नखाँदा ठिक हुन्छ। यसमा कुन फर्ममा गयो त? नाइ फर्ममा गयो अनि प्लस होगा इदेश भयो है। यो चाहिँ आफूभन्दा सानो ल हिजोको मासु नखाए भनेर आफ्नो विचारहरू भन्नुपर्दाखेरि चाहिँ अलिकति रेस्पेक्ट वेमा नाइ फर्म प्लस होगा इदेशको प्रयोग गरियो है। ल यति भएपछि हाम्रो सुरुको होगा इदेश चाहिँ सिद्धिनेछ। ल हाम्रो नेक्स्ट रहेको छ प्लेन फर्म प्लस देसियो। के रहेको छ त? प्लेन फर्म प्लस देसियो। यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि आफूलाई केही चिज होला जस्तो लाग्ने फिलिङ आयो भने जस्तो है। जस्तो आज आकाश हेरी कालो बादल लागेको छ, अब चाहिँ पानी पर्ला जस्तो लाग्यो हो, त्यो भनेको मेरो अनुमान हो कि हो। त्यस्तो अनुमानहरू गर्ने बेलामा चाहिँ सबभन्दा सुरुमा प्लेन फर्ममा लगिन्छ, त्यो प्लस देसियो गरिन्छ, जुनको मिनिङ चाहिँ होला भन्ने हुन्छ। के हुन्छ त? होला भन्ने हुन्छ, ठ्याक्कै हो भन्ने भएन कि यो चाहिँ होला है भन्ने खालको कुरा हुन्छ है। ल यसमा प्लेन फर्ममा लाँदा पनि हाम्रो भर्ब र एडजेक्टिभको प्लेन फर्म अनि ना एडजेक्टिभ र नाउनको प्लेन फर्म हामीले लेसन 20मा पढाएको थियौँ होइन। र लेसन 20मा हामीले के पढाएको थियौँ भन्दाखेरि ना एडजेक्टिभ र नाउनमा देशलाई चेन्ज गरेर दा लगाउने भनेको थियो है। केलाई त? देशलाई दा लगाउने भनेको थियो, तर देशीय लगाउने हो भने यो दा लगाउन मिल्दैन। के लगाउन मिल्दैन त? दा लगाउन मिल्दैन। जस्तै कि इक्जाम्पल हेरौँ ल, आसिता भने भोलि, आमेगा भनेको पानी चाहिँ फुरु देशियो भनेको पर्छ होला। फुरीमासको के भयो त? फुरीमासको फुरु भयो होइन त, प्लेन फर्ममा गयो, प्लस के आयो त? देशियो, पानी पर्छ होला। यो के हो? मेरो अनुमान हो कि भोलि चाहिँ पानी पर्छ होला, भोलि चाहिँ ऊ एब्सेन्ट हुन्छ होला, भोलि चाहिँ म बिरामी हुन्छु होला। यो सबै के हो? मेरो अनुमान हो। हो त्यसै गरी नेक्स्ट रहेको छ आसितावा भनेको भोलि चाहिँ हिमा देशियो भनेको फुर्सद होला, मेरो भोलि चाहिँ फुर्सद होला अथवा म चाहिँ भोलि बिजी होला होइन त। हो त्यस्तो भन्नु पर्दाखेरि के भयो? आसितावा हिमा देशियो भयो। ल होइन त, हिमा भनेको नाउन हो कि होइन? हो नि। योभन्दा अगाडि हामीले के पढाएको थियो? हिमा दा लगाउने भनेर पढाएको थियो, तर यसमा दा लाग्यो? लागेन। हो के भयो त? आसितावा हिमा देशियो, भोलि चाहिँ फुर्सद होला भन्ने भयो। हो भन्नाले हामीले कुनै पनि अनुमान भन्नु पर्दाखेरि चाहिँ सबभन्दा सुरुमा प्लेन फर्ममा लगिन्छ, त्यो प्लस देशियो लगाउँछ, जुनको मिनिङ चाहिँ लास्टमा होला भन्ने बुझिन्छ है। र ई एडजेक्टिभ र ना के अरे ना एडजेक्टिभ र नाउनमा चाहिँ दा लगाइन्छ, भयो नि। ल अब हाम्रो नेक्स्ट रहेको छ प्लेन फर्म प्लस कामो सिरेमासेन। के त? प्लेन फर्म प्लस कामो सिरेमासेन।
यो पनि अघिको जस्तै भर्ब, ई एडजेक्टिभ, ना एडजेक्टिभ र नाउनलाई चाहिँ पहिला प्लेन फर्ममा लाने, तर ना एडजेक्टिभ र नाउनको दालाई चाहिँ हटाइदिने है। ल हेरौँ है त, यससँग के भयो? प्लेन फर्ममा चेन्ज गर्यो हामीले। अनि त्यसपछि कामो सिरेमासेन लगायो। कामो सिरेमासेन भन्नु र कामो सिरेनाइ भन्नु एउटै हो। मासेनलाई हामीले कुन फर्ममा लगायो त? नाइ फर्ममा लगायो। यो आफूभन्दा ठुलोसँग बोलिन्छ भने यो चाहिँ आफूभन्दा सानोसँग बोलिन्छ कि त आफ्नो एजकोसँग बोलिन्छ है। ल अब यसको मिनिङ के छ भन्दाखेरि हुन पनि सक्छ अथवा गर्न पनि सक्छु भन्ने हुन्छ है। ल हेरौँ है त, कुनै पनि कुरा हुनु पनि सक्छ, के त? कुनै पनि कुरा हुन पनि सक्छ अथवा नहुन पनि सक्छ भनेर आफ्नो अनुमान देखाउँदा, के देखाउँदा त? आफ्नो अनुमान देखाउँदा प्रयोग गरिन्छ। जसमा देश्यौ भन्दा कामो सिरेमासेन, के त? देश्यौ भन्दा चाहिँ कामो सिरेमासेनको सम्भावना कम हुन्छ। के हुन्छ त? चान्स कम हुन्छ। इक्जाम्पल हेरौँ है त, हामीलाई चाहिँ न्युज च्यानलले भोलि ताइफो आउँछ भनेको छ, भन्नाले भुमरी आउँछ भनेको छ। र हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि आज मौसम हेरेको कस्तो छ्याङ उज्यालो देख्यो नि, हामी के भन्छ? आसिता भने भोलि, ताइफुगा भनेको ताइफु चाहिँ कोनाइ, कि मासेनको कोनाइ भयो, कामो सिरेमासेन भनेको नआउन पनि सक्छ भनेपछि भोलि चाहिँ ताइफु नआउन पनि सक्छ। त्यसको चान्स के छ? धेरै न्यून छ। किन? हामीलाई न्युज च्यानलले के भने भोलि ताइफु आउँछ भनेको छ है, तर हाम्रो अनुमानले चाहिँ ओहो आकाश त छ्याङ्ग छ, भोलि चाहिँ नआउन पनि सक्छ है भनेर अनुमान दिनु पर्यो, तर त्यसको चान्स चाहिँ कम छ भनेदेखि कामो सिरेमासेनको प्रयोग गरिन्छ। ल म तपाईँहरूलाई एउटा कामो सिरेमासेन र देश्यौको इक्जाम्पल दिनेछु, अनि त्यसपछि हामी अगाडि बढौँ है त। ल अब हाम्रो नेक्स्ट हामी इक्जाम्पलतिर लागौँ है त। हाम्रो हेर्नु त माथि छ आसिता आमेगा फुरु देश्यो, यो के को इक्जाम्पल हो त? देश्योवालाको इक्जाम्पल हो, जहाँ चाहिँ पहिला रु फर्ममा लगेको छ र प्लस के गरेको छ त? देश्यौ लगाइएको छ है। जुनले मिनिङ के दिएको छ भन्दाखेरि भोलि पानी पर्छ होला। के हुन्छ त? भोलि चाहिँ पानी पर्छ होला। यो के हो? मेरो अनुमान हो, तर यसको चान्स के छ? धेरै छ है। 50-50 चान्स भनेर बुझे नि हुन्छ। के हुन्छ त? 50-50 चान्स भनेर बुझे नि हुन्छ, किनकि मैले आकाशमा हेरेँ कालो बादल छ है। हो त्यो कन्डिसनमा के हो? भोलि पानी पर्न पनि सक्छ भन्ने भयो। हो त्यसोमा के हुन्छ? भोलि पानी पर्छ होला भयो। तर तलपट्टि हेर्दा आसिता वा आमेगा फुरु कामो सिरेमासेन, यहाँ त पहिला यसलाई केमा लगेको छ? रु फर्ममा लगेको छ, प्लेन फर्ममा गयो, प्लस कामो सिरेमासेन लगाएको छ, जुनको मिनिङ के छ? भोलि पानी पर्न पनि सक्छ। के पनि? पानी पर्न पनि सक्छ भन्नाले न्युज च्यानलतिर चाहिँ भोलि पानी पर्छ भन्ने ब्रोडकास्टिङ भयो। मैले यसरी आकाशमा हेरेँ, आकाश छ्याङ्ग छ है, भनेपछि भोलि पानी पर्ने चान्स के छ? कम छ। तर न्युज च्यानलले पानी पर्छ भन्ने भएर चाहिँ के छ? भोलि पानी पर्न पनि सक्छ भन्ने भयो। यो चाहिँ के हुन्छ भन्दाखेरि 25% पर्ने चान्स भयो भनेदेखि 70% अथवा 75% चाहिँ नपर्ने चान्स भयो होइन त। हो भन्नाले यदि 50-50 चान्स छ भने देशियो लगाइन्छ भनेदेखि 25-75 छ भने चाहिँ कामो सिरेमासेन लगाइन्छ। ल यति भएपछि हाम्रो यो इक्जाम्पल सिद्धियो। ल अब हामीले लास्टमा पढ्ने भनेको तिनवटा छ है। एउटा भनेको कित्तो, दोस्रो रहेको छ ताबुन, अनि लास्टमा रहेको छ मोसीका सितारा। के त? मोसीका सितारा। ल सबभन्दा सुरुमा कित्तोमा लागौँ है त। कित्तोको मिनिङ चाहिँ अवश्य अथवा पक्कै भन्ने कुरा। के त? अवश्य अथवा पक्कै। हामी कुनै पनि कुरामा स्योर हुन्छौँ भनेदेखि यो कुरा चाहिँ स्योर गर्न सक्छु है भन्ने छ भनेदेखि चाहिँ कित्तो युज हुन्छ है। जुनमा चाहिँ के छ? सम्भावना धेरै भएको बेलामा प्रयोग गरिन्छ। के बेलामा त? सम्भावना धेरै भएको बेलामा प्रयोग गरिन्छ। जस्तै कि कोनिया भने आज बेलुका, कित्तो भनेको पक्कै, आमेगा फुरिमास भनेको पानी पर्छ। आज बेलुका चाहिँ पक्कै के हुन्छ त? पानी पर्छ। किन भन्दाखेरि पानी सिमसिम सिमसिम बिर्सिआइरह है, अथवा टुसारो झरिरहेछ भनेदेखि चाहिँ के हुन्छ? कोनिया कित्तो आमेगा फुरिमास, आज बेलुका चाहिँ पक्कै पानी पर्छ। त्यसै गरी तलपट्टि हाम्रो के छ? ताबुन छ है। ताबुनको मिनिङ के छ त? सायद, मेबी के, मेबी यो हुन पनि सक्छ, मेबी यो नहुन पनि सक्छ भन्ने कन्डिसनमा चाहिँ ताबुनको प्रयोग गरिन्छ। जहाँ चाहिँ सम्भावना कित्तो भन्दा कम भएको, के त? सम्भावना चाहिँ कित्तो भन्दा कम भएको। कोनिया ताबुन आमेगा फुरिमास भनेको आज बेलुका सायद पानी पर्छ। के पर्छ त? पानी पर्छ। हो यसमा ताबुनले के भयो? सायद भन्ने भयो कि भन्नाले हल्का चिसो मौसम भयो तर पानी पर्ने के पनि सम्भावना छैन भनेदेखि के हुन्छ? कोनबान ताबुन आमेगा फुरिमास, आज बेलुका चाहिँ सायद पानी पर्छ। जस्तै ताबुन सेकेन्डका उकेमास भनेको सायद इक्जाम पास गर्छु। किन भन्दाखेरि मैले टक्क 40 पास मार्कको 50 मार्क्सको गरिरहेको छु, मेरो चान्स के छ? अलिक कम छ नि, 10 मार्क्स बिग्रियो 40मा त पास हुन्छ, तर यदि 11 मार्क्स बिग्रियो भने के भयो? 29मा फेल हुन्छ नि त। हो, त्यस्तो कन्डिसनमा ताबुनको प्रयोग गरिन्छ। अब हाम्रो लास्टमा रहेको छ मोसी खासी तारा। के त? मोसी खासी तारा, जुनको मिनिङ के हो त? हुन सक्छ, पोसिबिलिटी होइन, भन्नाले केही चिजको पोसिबिलिटी छ भनेदेखि होइन त, त्यस्तो कन्डिसनमा मोसी खासी ताराको प्रयोग गरिन्छ। र अर्को नर्मल्ली याद गर्नुपर्ने कुरा भनेको मोसी खासी तारा चाहिँ जहिले पनि प्लेन फर्म प्लस कामो सिरेमासिनसँग लाग्छ। केसँग लाग्छ त? प्लेन फर्म प्लस कामो सिरेमासिनसँग लाग्छ, जहाँ यसको मिनिङ चाहिँ हुन सक्छ भन्ने हुन्छ। यहाँ हेर्नु त, मोसी खासी तारा हुन सक्छ, रामुसान भने रामजी चाहिँ, अनि के छ मो कोनाइ, अनि के छ कामो सिरेमासिन भनेको अब नआउन पनि सक्छन् भन्नाले हामीले रामजीको धेरै बिल्ला उडाइदियो अनि उनी चाहिँ भोलिबाट नआउन नि सक्छन् भन्नु पर्दाखेरि के हो? त्यो पोसिबिलिटी हो नि त। ऊ भोलिबाट आउन पनि सक्छ तर नआउन पनि सक्छ भन्नु पर्दाखेरि चाहिँ हामीले मोसी खासी ताराको प्रयोग गर्छौँ र यो मोसी खासी तारा चाहिँ जहिले पनि कामो सिरेमासिनसँग लाग्छ। हो, यति भएपछि हाम्रो लेसन 32 को ग्रामर सिद्धिनेछ। मिनासान आजको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि भोलि लेसन 33 को ग्रामरको साथ उपस्थित हुने नै छौँ। के वा अरिगतो गोजाइमास्ता, माता आस्ता, बाई बाई।